चुनावी अभियानमा हेटौँडा सिमेन्ट उद्योगको नामै लिएर यसलाई वाइवाइ चाउचाउ जस्तै विश्वभर चिनाउने गरी सञ्चालन गर्ने घोषणा गरेको बालेन्द्र शाह प्रधानमन्त्री बनेका छन्। उनकै नेतृत्वमा सरकार बनेपछि हेटौँडा सिमेन्ट उद्योग मात्र नभई बुटवल धागो कारखानाले पुरानै गतिमा फर्कने सरोकारवाला र स्थानीयहरूमा विश्वास जागेको छ। तर यी लगायत उद्योगहरूको अवस्था सुधार्न भने जस्तो सहज चाहिँ छैन। एक रिपोर्ट। बालेन्द्र शाह प्रधानमन्त्री भएपछि अलपत्र परेका सरकारी उद्योग पहिलेकै गतिमा चल्ने आम चाहना अझै बढेको छ। चुनावी अभियानमा हेटौँडा सिमेन्ट उद्योगको नामै लिएर यसलाई वाइवाइ चाउचाउ जस्तै विश्वभर चिनाउने गरी सञ्चालन गर्ने बालेन्द्र शाहले गरेको घोषणा नै जनविश्वासको मुख्य आधार हो। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योग बेला मौकामा खुल्ने र बन्द हुने नियतिबाट गुज्रिरहेको छ। लामो समय बन्द रहेर भर्खरै मात्र क्लिङ्कर उत्पादन सुरु गरेको यो उद्योग अहिले चरम आर्थिक संकट र अस्तव्यस्तताको उदाहरण बनेको छ। वर्षेनी करोडौं घाटा बेहोरिरहेको यस उद्योगका कर्मचारीले 9 महिनादेखि तलब पाएका छैनन्। तर देशमा बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार बनेसँगै 1.25 अर्ब ऋणमा डुबेको यस उद्योगमा सबैको चासो बढेको छ। अहिले उद्योगको कुल दायित्व 1 अर्ब 16 करोड छ। पैसा नहुँदा सिमेन्ट उत्पादनका लागि चाहिने कोइला लगायत कच्चा पदार्थ र बिग्रिएका मेसिनका पाटपूर्जा किन्न सकिएको छैन। कुनै बेला 1100 कर्मचारी व्यस्त हुने हेटौँडा सिमेन्ट उद्योगमा अहिले जम्मा 136 जना मात्र कर्मचारी छन्। एकैजनाले दोहोरो तेहोरो ड्युटी गर्नुपर्ने बाध्यता छ। उद्योग प्रशासनले तत्काल सञ्चालन गर्न 25 करोड ऋण र पुरानो ऋण तिर्ने कार्ययोजना सहित मन्त्रालयमा प्रस्ताव पठाएको पनि छ। उद्योग निरन्तर घाटामा जानुको अर्को मुख्य कारण वर्षौं पुराना उपकरण पनि हुन्। 2800 देखि 3000 मेट्रिक टन उत्पादन क्षमता नभएसम्म उद्योग टिक्न नसक्ने अवस्थामा छ। प्रशस्त चुन ढुङ्गा र स्रोत हुँदाहुँदै पनि राजनैतिक खिचातानीले उद्योग थला परेकोमा कसैको दुई मत छैन। अब सरकारले इच्छा शक्ति देखाएमा उद्योग सजिलै नाफामा जाने विज्ञहरूको विश्वास छ। यसैगरी बुटवल धागो कारखानालाई सरकारले फेरि बिउताउन दिन सक्ला भन्ने आवाज पनि उठेको छ। सरोकारवालाहरूका अनुसार कारखाना सञ्चालन भएमा हजारौंले रोजगारी पाउने र धागो निर्यातको सम्भावना पनि छ। उद्योगीहरूले धागो कारखाना सञ्चालन नभए जग्गा अन्य उद्योगलाई दिनुपर्ने सुझाव पनि दिएका छन्। उता सरकारको शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा नपरे पनि बुटवल धागो कारखानाले यही सरकारकै पालामा पुनर्जीवन पाउनेमा सरोकारवालाहरू विश्वस्त छन्। नेपालगञ्जको खजुरामा कपास उत्पादन गरेर बुटवलमा धागो बनाउने र हेटौँडामा कपडा उत्पादन गरी बजार पठाउने उद्देश्यले 2039 सालमा सरकारले बुटवल धागो कारखाना सञ्चालनमा ल्याएको हो। कुनै बेला बुटवल धागो कारखाना देशकै शान भए पनि अहिले बन्द छ। गृहमन्त्रीले नेपाल प्रहरीको पोसाक सरकार आफैले उत्पादन गर्ने अभिव्यक्ति दिएपछि पनि बुटवल धागो कारखाना फेरि सञ्चालन हुने हो कि भन्ने आशा जगाएको छ। यो कारखाना सञ्चालन हुँदा युवालाई रोजगारी मिल्ने मात्र नभएर कपास उद्योग तथा त्यसका आबद्ध किसानदेखि व्यापारीसम्मले लाभ पाउनेछन्। यसैगरी रोजगारी र उत्पादन वृद्धिको मुलुकको अभियानमा अलपत्र परेको उद्योगहरू सरकारको प्राथमिकतामा पर्ने विश्वास गर्न सकिने संकेतहरू भने देखिएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।